धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 67औं राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा आयोजित यस कार्यक्रमका सभा अध्यक्षज्यू, त्यसै गरी विशेष अतिथिज्यूहरू र सम्पूर्ण यो सहकारी सङ्घमा आबद्ध हुनुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई ललितपुर महानगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन, जोजोलपा, अभिवादन व्यक्त गर्न चाहन्छु। यसो सबै हेर्दै गर्दाखेरि जिल्लाको फिगर, हामीले महानगरकै फिगर हेर्दै गर्दाखेरि पनि जुनै सेक्टरमा भएकोहरू पनि हामी, चाहे हामी कुनै व्यवसायमा होस्, कुनै पेसामा होस्, कृषक होस्, मजदुर होस्, उद्यमी होस्, व्यवसायी होस्, हामी शिक्षामा होस् या मेडिकल सेक्टरमा या चाहिँ कुनै राजनीतिक दलमै भएकोहरू पनि अहिले सहकारीबाट अछुतो चाहिँ कोही पनि हुनुहुन्न। मलाई जहाँसम्म लाग्छ सहकारीबाट अब पीडित भनौँ, सञ्चालक भनौँ, सदस्य भनौँ, जे जे भने पनि सहकारीमा इन्भल्भ नहुने चाहिँ एकदमै न्यून मात्रै हुनुहुन्छ। त्यसकारण यो इस्युलाई चाहिँ हामीले यो समग्रको समस्या हो भनेर बुझ्यौँ भने यसको निवारण पनि हुन्छ। तर हामी कहिले चाहिँ आफू संस्थापकको रूपमा बसेर म त सञ्चालक हो भन्ने नजरमा यसको समस्यालाई हेर्ने, कसैले चाहिँ म त ऋणी हो, ऋणबाट मुक्त पाए हुने भनेर ऋणीको माध्यमबाट हेर्ने, कसैले म त बचतकर्ता हो, सञ्चालक भनेर सोच्नुहुन्न, फेरि सदस्य भनेर सोच्नुहुन्न। बचतकर्ताले चाहिँ म चाहिँ पीडित, मैले त बचत गरेँ, अब मलाई त बचतकर्ता मेरो बचत चाहिँ फिर्ता हुनुपर्छ भनेर बचतकर्ताको नजरबाट हेर्ने र राज्यले राज्यको निकायबाट मात्रै हेर्ने हो। यो चारवटा एङ्गलबाट हेऱ्यो भने यसको समाधान चाहिँ हुन्न भन्ने मलाई लाग्छ। त्यसकारण सहकारी जुन चाहिँ राम्रो मर्मबाट, भावबाट सुरु भएको हो, त्यो मर्मबाट यसको समाधान खोजियो भने चाहिँ समाधान सायद हुनसक्छ। तर हामी चार एङ्गलमा बसेर चार एङ्गलबाट यसको चाहिँ अध्ययन गर्न थाल्यौँ, यसलाई विश्लेषण गर्न थाल्यौँ र यसको समाधान खोज्न थाल्यौँ भने सहकारी क्षेत्रको अहिलेको समस्याको निवारण हुन गाह्रै हुन्छ। त्यसकारण यो 67औं राष्ट्रिय दिवसको उपलक्ष्यमा सम्पूर्ण म सहकारी कर्मीहरू, सहकारीको पीडित भन्नेहरू लगायत सबैलाई के आह्वान गर्न र के चाहिँ विनम्र निवेदन गर्न चाहन्छु भने यो समस्या समग्र राष्ट्रको समस्या हो। यो समस्या हामीले महानगरको दृष्टिबाट हेर्दाखेरि सम्पूर्ण महानगरवासीको समस्या हो, सम्पूर्ण सहकारी कर्मीहरूको समस्या हो र यो समस्या हाम्रो समस्या हो भनेर हामीले चाहिँ लिएका छौँ। त्यसकारण सहकारी दिवसको उपलक्ष्यमा यसको समाधान हामी एकताबद्ध भएर यसको निवारण खोज्न जरुरी छ। त्यसको लागि अहिले यहाँले भर्खरै अध्यक्षज्यूले प्रेजेन्टेसन गर्नुभयो। त्यो प्रेजेन्टेसनमा उहाँले चारवटै एङ्गलबाट समस्या राख्नुभएको छ, खुसी लाग्यो। चारवटै एङ्गलबाट हामीले हेरिरहेछौँ, त्यसकारण चारैवटा एङ्गलबाट समस्या पनि आएको छ र उहाँले समाधान चाहिँ एउटै एङ्गलबाट समाधान खोज्नु भएको छ। त्यसमै टेकेर तपाईँले जसरी अध्ययन गर्नुभएको छ, तपाईँहरू धेरै जसो त सहकारी क्षेत्रमै आफ्नो जीवन व्यतीत गर्नुभएकाहरू पनि हुनुहुन्छ। त्यसकारण तपाईँहरूलाई जति यसको सहकारी क्षेत्रको नलेज छ, यो सहकारी क्षेत्रको अहिलेको समस्याको विषयमा तपाईँलाई ज्ञात छ, त्यो अरूलाई नहुन सक्छ। त्यसकारण तपाईँहरूले यो अवस्थासम्म सहकारी क्षेत्रमा आएको समस्यालाई र उपायलाई जसरी राख्नुभएको छ त्यसलाई नै केन्द्रित गरेर, त्यसलाई नै आधार बनाएर हामी सबै क्षेत्र एक ठाउँमा बसेर यसको समाधान निकाल्न जरुरी छ। र यो निकाल्न पहल चाहिँ आज यो 67औं राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा यो कार्यक्रमबाट चाहिँ सुरुवात भएको छ। त्यसकारण यहाँहरू सबैलाई, आयोजकलाई म हार्दिक आभार तथा धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यो सुरुवात हो र आजको यो चाहिँ गोष्ठीबाट तपाईँले समाधान होला, समाधान हुन्छ, समाधान यहीँबाट उपाय आउँछ भनेर चाहिँ कृपया नसोचिदिनु होला। यो वर्षौँ लागेर आएको समस्या हो र यो समस्याको यहाँहरूले प्रत्यक्ष देखिने समस्याहरू सबै राख्नुभएको छ। मैले अघि हेरिरहेको थिएँ, मैले एक प्रति मलाई पनि उपलब्ध गराउनु भनेको थिएँ, तर अप्रत्यक्ष रूपमा देखिने समस्याहरू यहाँले राख्नुभएको छैन। अहिले विश्व क्राइसिसमा छ, त्यो पनि हो यसको समस्याको रूपमा। र अर्को हाम्रो मानसिक समस्या, हामी सहकारी क्षेत्रलाई हिजो सञ्चालक भइराख्दाखेरि हामीले यो सबै मानिसहरूको मानसिकता के छ भने एउटा लोभको कारणले, एउटा डरको कारणले।
हामी विगतमा हामी लोभी भयो सञ्चालकहरू र हामीले बचतकर्ताहरूलाई विभिन्न प्रलोभन देखाएर आफ्नो संस्था राम्रो बनाउनको लागि हामीले तपाईँहरूको चाहिँ यो भविष्यको लागि यस्तो हुन्छ उस्तो हुन्छ, बचत गर्यो भने यो हुन्छ त्यो हुन्छ, हामीले धेरै चाहिँ सपनाहरू बाँडेर सहकारी सञ्चालन गऱ्यौँ र लोभमा हाम्रा बचतकर्ताहरू पनि परे। आफ्नो 8%मा सुरक्षित भएको बचत निकालेर आफ्नो भएको सम्पत्ति बेचेर पनि धेरैले बचत गरेर 20% 16% चाहिँ ब्याज प्राप्त गर्छ भनेर उहाँहरू लोभमा परेर धेरै चाहिँ अहिले चाहिँ डुबिरहेको अवस्था छ। त्योभन्दा पनि कतिपय चाहिँ हाम्रो वृद्ध बा आमाहरूको वृद्ध भत्तासम्म पनि हामीले बाँकी राखेनौँ, त्यो पनि हामीले सहकारीमा जम्मा गरेर उहाँहरूलाई आश्वासन बाँड्यौँ, यो हुन्छ त्यो हुन्छ, उपचार हुन्छ, तपाईँहरूको चाहिँ सुरक्षित भविष्य हुन्छ। हामी सबैलाई धेरैवटा उपाय र धेरैवटा बहाना बनाउन सञ्चालन गर्नको बेला चाहिँ हामीलाई आयो। त्यसकारण त्यो मेन्टालिटी अब त्यो बेला लोभले गर्यो, अहिले हामी सबै डरको बिचमा छौँ। बचतकर्ताहरू आफ्नो बचत अब डुब्ने भयो भन्ने डरमा छ, सञ्चालकहरू अब हामी कानुनी दायरामा आउँछ कि भन्ने डरमा छ, ऋणीहरू ऋणको कारणले अब हामी कालो सूचीमा परेर हाम्रो व्यवसाय हाम्रो क्षेत्र चाहिँ सिद्धिने भयो भन्ने अब डरको वातावरणमा हामी छौँ। हामी यो दुईटै वातावरणभन्दा माथि उठ्न सक्छौँ कि सक्दैनौँ? डरको वातावरण र लोभको वातावरण, यो दुईटाबाट उठ्न सक्यौँ र यो समस्या अब मैले कसैलाई पनि कुनै पनि सङ्घ संस्थालाई म विनम्र आग्रह गर्न चाहन्छु, हामी बहुउद्देश्य हौँ, हामीले चाहिँ उपभोक्ता सहकारी सञ्चालन गरेका छौँ, हाम्रो चाहिँ एकदम सानो स्केलको छ, त्यही भएर अब हामी चाहिँ चोखै छौँ, हाम्रो सहकारीमा चाहिँ यस्तो समस्या आएको छैन भनेर कसैले पनि कल्पना नगर्नुहोस्। किनभने कोभिड हुँदाखेरि जसरी भाइरल रोग फैलिएको थियो नि, मानसिक रूपमा एउटालाई फैलिएपछि घर परिवारभरि टोलभरि सबैतिर चाहिँ एउटा भाइरल रोग जसरी चाहिँ सरुवा रोगको रूपमा फैलिएको थियो, यो एउटा भाइरल सहकारी क्षेत्रमा प्रवेश गरिसकेको अवस्था छ। यो भाइरल रोगले अब मेरो सहकारीलाई र मेरो संस्थालाई छुँदैन भनेर हामी चोखो भएर बस्छौँ भने भोलिको दिनमा यसले एकदमै नराम्रो र ठुलो स्टेजमा पुर्याउन सक्छ। त्यसकारण आजै जसको समस्या छ उहाँहरू सचेत हुन जरुरी भइसक्यो, जसकोमा समस्या छैन यसलाई पनि अब मेरो समस्या होइन भनेर हामी बस्यौँ भने यसले विकराल रूप चाहिँ लिने अवस्था आउँछ। त्यसकारण उपाय धेरै छन्, हामीले सुरुवात गरेका छैनौँ, उपाय धेरै छन्। हिजोको दिनमा सरकारले अलिकति कडा कानुन बनाउँदाखेरि हामीले सहकारी कर्मीहरू सहकारी सिद्धाउन खोज्यौँ, कडा कानुन ल्यायो भनेर हामी विरोध गर्ने पनि हामी नै हौँ। अहिले चाहिँ हामीले नै अहिले लुज भयो कानुन, अब चाहिँ कानुनबाट चाहिँ कारवाही गरेनौँ भनेर पनि हामी नै फेरि कराइरहेका अवस्था छ। त्यसकारण यो अहिले मैले अघि प्रत्यक्ष कारणहरू भने, प्रत्यक्ष कारणमा एउटा अर्थतन्त्रमा आएको क्राइसिस, अर्को भनेको नेपाललाई सिद्ध्याउने खेल विभिन्न जगतबाट भइरहेको छ। तपाईँले त्यो अप्रत्यक्ष समस्या भएको कारणले यहाँहरूले लेख्नुपर्छ र देखाउनुपर्छ भन्ने छैन, तर बुझ्न चाहिँ जरुरी छ। किनभने सहकारी जीवित रहन्जेलसम्म कृषक, मजदुर, निम्न वर्ग जीवित रहन्छ। ती सबैलाई सिद्ध्याउनको लागि पनि सहकारी सिद्ध्याउन जरुरी छ भन्ने कुराले सहकारीमाथि प्रहार भइरहेको छ। यो कुरा तपाईँ हामीले नबुझ्ने हो भने हामीले चाहिँ सर्फेसमा कुरा गरेर, मिठा कुरा गरेर राज्यले यो गरिदियो भने हल हुन्छ, राज्यले त्यो गरिदियो भने हल हुन्छ, यो समस्या यसो एउटा चाहिँ ऐन परिवर्तन गरिदियो भने हल हुन्छ भन्ने वास्तविकता होइन। त्यसकारण हामी भावनामा बगेर पनि यो समस्या समाधान हुने अवस्था मैले चाहिँ देखेको छैन। त्यसकारण भावनामा बग्नुभन्दा पनि यो सुरुवात यो गोष्ठीले गरेको छ। तपाईँले समस्या पनि चारै एङ्गलबाट राख्नुभएको छ, उपाय पनि तपाईँले राख्नुभएको छ। हामी तत्त निकायको जिल्लाभित्रका बसेर अब एउटा चाहिँ बहस यो मासमा होइन, बहसको चाहिँ एउटा मिटिङ गर्न जरुरी छ। त्यो समस्याको चाहिँ निवारणको लागि नीतिगत रूपमा कहाँ कहाँ के के गर्नुपर्ने छ, नीतिगत कानुनी हिसाबमा नीतिगत रूपमा कहाँ कहाँ समाधान गर्ने भन्ने पहिलो उपाय कानुनी दायरालाई हामीले टेकेर गर्नुपर्छ। संशोधन गर्नुपर्छ भने पनि स्थानीय सरकारबाट, प्रदेशबाट या चाहिँ सङ्घीय सरकारबाट हामीले कुन कुन ऐनलाई संशोधन गर्दाखेरि अहिलेको समस्याको समाधानको लागि उपाय खोज्न सक्छौँ भनेर सबभन्दा पहिला कानुनी दायरामा हामी जान जरुरी छ। त्यसपछि दोस्रो उपाय भनेको व्यवहारिक पक्ष।
व्यवहारिक पक्षमा समिति कुन बनाउने, यही सङ्घले नै यसको नेतृत्व गर्ने हो कि सुरुवात गरौँ। कमसेकम ललितपुर जिल्लामा सहकारी बचाउनको लागि संस्था नबचाइकन म के आग्रह गर्न चाहन्छु भने तपाईँ हामी सबै मिलेर संस्था बचायौँ भने बचतकर्ता पनि जोगिन्छ, सञ्चालक पनि जोगिन्छ। तपाईँ हामीले संस्था जोगाएनौँ भने यो बचतकर्ता पनि बाँकी रहँदैन, सञ्चालक पनि बाँकी रहँदैन। त्यसकारण सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सङ्घले पहल गरेर संस्था कसरी जोगाउने, सबै संस्था ठुलोदेखि सानो संस्थालाई चाहिँ जीवित राख्न जरुरी छ। किनभने सहकारी ऐन, कम्पनी ऐन अनुसार चलेको कारणले पनि हामीले यो कोल्याप्स भयो भने सबै सिद्धिन्छ। त्यसकारण संस्था जीवित राख्नको लागि कस्तो छ रेसियो अवस्था कस्तो छ कुन कुनको, हामीले श्वेतपत्रको आह्वान पनि गऱ्यौँ, धेरैले चाहिँ इग्नोरै गर्यो। त्यो श्वेतपत्रको विषयमा चाहिँ किन दिने भनेर खासै चाहिँ कसैले चासो दिएको जस्तो हामीले महसुस गरेनौँ। तपाईँले आन्तरिक रूपमा त्यसको पहल गर्नुहोस्। यसको नेतृत्व चाहिँ सङ्घले गरेर यो एउटा चाहिँ श्वेतपत्र तपाईँको संस्थाको अवस्था कस्तो छ, के छ रेसियो के छ, त्यसको चाहिँ पहल गर्नुको लागि कसले के गर्ने, संस्थालाई जोगाउनको लागि। अब साँच्चै नै भन्नुपर्दाखेरि कतिपय सञ्चालकहरू त बाहिरबाट आएको छ, यहाँ बसेको छ, अनि यहीँको मान्छेको पुँजी कलेक्सन गरेको छ, अनि यहीँको मान्छेको जग्गा चाहिँ प्लटिङ गरेको छ, अनि यहीँ चाहिँ दुई चारवटा घर बनाएर बसेको पनि हामीसँग रिपोर्ट छ। के पनि व्यवसाय उद्यमी नगरिकन सञ्चालक मात्रै भएको भरमा त्यही सञ्चालक समितिमा बसेर ऋण लिएर त्यही पैसालाई चलाएर दुई चारवटा घर बनाउँछन् भने अब त्यसको विषयमा चाहिँ इतिहासदेखि अहिलेसम्म अध्ययन गर्यो भने अख्तियार लाग्यो भने हुन्छ चाहिँ के त? त्यसकारण धेरै समस्या छ यस्तो। यो समस्यालाई हामीले आफ्नो समस्या बनाउँ। सानो समस्या भएकोलाई सानो स्केलबाट, ठुलो समस्या भएकोलाई ठुलो स्केलबाट, तर समस्या सबैको माझमा छ, सबैलाई छ भन्ने बुझेर सानो सानो एमाउन्टको चाहिँ सबै सहकारी मिलेर हल गर्नेतिर लागौँ। ठुलो एमाउन्टलाई केही टाइम पिरियड दिएर उहाँहरूलाई नवीकरण गर्न लगाउँ। र राज्यसँग अहिले झन्डै झन्डै 6 खर्ब त ब्याङ्कहरूमा अहिले डिपोजिट छ भन्ने कुरा यहाँहरूलाई सबैलाई थाहा छ। फिक्समा बसेको छ, पैसा चलायमान भएको अवस्था छैन। त्यसकारण हामीले पहल गरेर यहाँहरूको सङ्घ संस्थाले कति चाहिँ तपाईँहरूसँग अचल सम्पत्ति छ, सम्पत्तिको विवरण निकाल्नुहोस्, एकमुष्ट विवरण निकालेर नेपाल ब्याङ्कसँग, नेपाल सरकारसँग त्यो राखेर केही प्रतिशत चाहिँ सबै धितोमा राखेर केही प्रतिशत निकालेर समस्याको समाधानतिर लाग्यौँ भने त्यो चाहिँ ओनरसिप चाहिँ फेरि सबैले लिनुपर्छ। एउटा संस्था भनेर एउटा संस्थाको लागि मात्रै दिँदैन। सङ्घ या चाहिँ हामी स्थानीय सरकार सबै मिलेर यसको पहल गऱ्यौँ भने सम्पत्ति पनि यहीँ छ, पैसा पनि यहीँ छ। लिनेलाई अब अभियान ऋण तिर्नु नपर्ने अभियान चलाइदिएको छ, मान्छे ऋण तिर्नु नपर्ला भनेर दङ्ग परेर हिँडेको अवस्था पनि छ। त्यसकारण यसलाई पनि हामीले चाहिँ मानसिक रूपमा हटाउनुपर्छ। मैले अघि पनि भनिसकेँ, एउटा कानुनी हिसाबमा, एउटा व्यवहारिक हिसाबमा कुन कमिटी बनेर के के अध्ययन गर्ने हो, यो समस्यालाई निवारण गर्नको लागि कन्टिन्यू लाग्ने चाहिँ एउटा वर्किङ टिम के हो, त्यो टिम एउटा बनाउन जरुरी छ। त्यसै छलफल गरेर त्यसपछि वे आउटहरू निकालौँला। तेस्रो भनेको सबभन्दा ठुलो समस्या हाम्रो लोभ, डर र मानसिक समस्या, किनभने गोइबल शैली भन्छ, अहिले नयाँ नयाँ चाहिँ आएको छ ट्रेन्ड यो क्वान्टम फिजिक्स भनेर। हाम्रो मानसिकता कस्तो छ भने हाम्रो मानसिकताले 90% चाहिँ नेगेटिभ कुरा लिन्छ, 10% मात्रै पोजिटिभ कुरा लिन्छ। पोजिटिभ कुरा हामीले अघि अध्यक्षज्यूले लास्टमा धेरै सुनाउनु भयो, सहकारी क्षेत्रले गरेको अभियान, सहकारी क्षेत्रको पोजिटिभ पार्ट, सहकारी क्षेत्रको कारणले जीवनस्तर उठेको धेरै कुरा उहाँले सुनाउनु भयो। तर त्यो पोजिटिभ कुरामा अहिले कसैको पनि दिमाग जाँदैन, जान्छ कहाँ, सहकारी डुब्दैछ, त्यो अभियानको रूपमा चलाएको छ, सबैको मेन्टालिटीमा त्यही छ। त्यसकारण त्यो नहुनको लागि चाहिँ तपाईँहरूले अब सञ्चालकहरू जसरी सञ्चालन गर्दाखेरि बचतकर्ताको बचत लिँदाखेरि, सेयर लिँदाखेरि यहाँहरूले जसरी एउटा दुईवटा तिनवटा गरेर तपाईँको दिमाग सबैको चलेको थियो नि, अब समस्या समाधान गर्न तपाईँहरू सबैको दिमाग चलाउन जरुरी छ, सबैको उपायहरू ल्याउन जरुरी छ। त्यो आइडियाहरूको केन्द्रित गर्नुहोस्, त्यो उपायहरू केन्द्रित गरेर त्यसमा हाम्रो स्थानीय सरकारको तर्फबाट, ललितपुर महानगरको तर्फबाट मात्रै नभइकन हामी प्रदेशमा सङ्घमा पनि जानुपर्छ भने, किनभने हाम्रो क्षेत्रभित्र, हाम्रो जिल्लाभित्रका सम्पूर्ण नगरवासी र सम्पूर्ण जिल्लावासीको समस्या भनेको हाम्रो हो, त्यसको कार्यक्षेत्र प्रदेश भनेर सोचेर हामी पल्सिनेवाला छैनौँ। त्यसकारण तपाईँहरू सबैको हित, तपाईँहरू सबैको भलो र।
र यो सहकारी क्षेत्रमा आएको समस्याको समाधान गर्नको लागि हामी गम्भीर रहेको कुरा पनि यहाँहरूको माझमा राख्न चाहन्छु। र अर्को छिटै सङ्घले एउटा मिटिङको आयोजना गर्नुभयो भने तत्तत् निकायको सबै हामी उपस्थित हुने र या हाम्रै थलोमा या हाम्रै पालिकामा आएर पनि यहाँहरू बस्न सक्नुहुन्छ। यसको निवारणको उपायहरू खोजौँ, हामी प्रदेशसम्म पनि जान्छौँ, हामी सङ्घसँग पनि जान्छौँ र यो उपाय खोज्नको लागि, यो समाधान खोज्नको लागि ललितपुर महानगरपालिका, ललितपुर जिल्ला सङ्घले सबभन्दा पहिलो ओनरसिप लिएर अगाडि बढेको छ भन्ने सन्देश पनि हामीले देशव्यापी रूपमा दिन पनि जरुरी छ भन्ने कुरा पनि यहाँहरूको माझमा राख्दै यो समस्याको अघि 4 आर्य सत्यको कुरा गर्नुभयो यहाँले। 4 आर्य सत्यमा 2 र 3 को एउटै भएको छ, त्यो एउटै होइन। 4 नम्बरमा चाहिँ के छ भने बुद्धले इच्छा नै सबै कुराको दुःखको कारण हो भनेको छ। त्यसकारण हामी धेरै जसो चाहिँ अहिले आवश्यकतामा होइन, इच्छामा बाँचिरहेका छौँ। त्यसकारण चाहिँ इच्छाको कारणले सबै समस्याहरू आइरहेको छ। त्यसकारण अब चाहिँ आवश्यकतामा बाँच्न सिकौँ, इच्छामा होइन। इच्छा भनेको त अनवरत रूपमा आइरहन्छ, मान्छे मरेर गए पनि इच्छा चाहिँ सकिँदैन। त्यसकारण यो इच्छाबाट आएको सहकारीको समस्यालाई अब आवश्यकताको आधारमा समाधान गरौँ र त्यसको लागि ललितपुर महानगरपालिका सबैतर्फबाट सहयोग गर्नको लागि, सहकार्य गर्नको लागि र यो समस्याको समाधान गर्न हामी तयार छौँ, तत्पर छौँ भन्ने कुराको यहाँहरू सबैमा 47औं राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा म शुभकामना पनि व्यक्त गर्दै यो छिट्टै नै पहलको सुरुवात हुनेछ भन्ने आशा अपेक्षा पनि व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।